संविधानको पनि कार्यान्वयन गर्दै सामाजिक आर्थिक रूपान्तरण गर्दै संविधानलाई अझ परिमार्जन र विकास गर्दै त्योसँग जनदबावमा आवश्यकता परे जनआन्दोलन पनि जोड्दै अगाडि बढ्नुपर्ने आवश्यकता छ। र यो कार्यदिशा सदन, सडक र सरकार तिनटै मोर्चाको संयोजन गरेर शान्तिपूर्ण बाटोबाट अगाडि बढ्ने र हामीले चाहिँ तत्काललाई समाजवाद उन्मुख समृद्धिलाई मूल कार्यनीति बनाउने ढङ्गले अगाडि बढ्ने नीति तय गर्नुपर्छ र त्यही अनुसार हामी अगाडि बढिरहेको छौँ। अहिले शान्तिपूर्ण बाटोबाट नै अगाडि बढ्ने, हामीले लडेर ल्याएको हाम्रै छापसहितको संविधान र अधिकार सहितको यो व्यवस्थामा हामीले शान्तिपूर्ण ढङ्गले सरकारको समेत नेतृत्व गरेर अगाडि बढ्ने कुरा नै अहिले गर्न आवश्यकता छ। तर शान्तिपूर्ण बाटोबाट अगाडि बढ्नुपर्छ। त्यसको अर्थ चाहिँ वैज्ञानिक समाजवाद स्थापना सम्झौता नगर्ने हो। सङ्घर्षको स्वरूपको हकमा जे आवश्यकता पर्छ त्यसलाई अपनाउँदै जान हामी तयार हुनुपर्छ। कम्युनिस्ट पार्टीहरूको जो जोसँग एकता सम्भव छ, ध्रुवीकरण सम्भव, त्यो एकता र ध्रुवीकरणको प्रक्रिया अगाडि बढाउने र सबै वामपन्थी पार्टीहरूको कोष्टकभित्रको वामपन्थी भने मैले वामपन्थीहरूको वामपन्थीकरणको निम्ति प्रयत्न गर्ने। अहिले वामपन्थी पार्टीहरू वा कम्युनिस्ट पार्टीहरू जो छन् तिनीहरूलाई आफै भित्रबाट सङ्घर्ष गर्दा आइडियल कम्युनिस्ट पार्टीमा कुन कुन पार्टीलाई कति रूपान्तरण गर्न सकिला यो बहसको विषय छ, अहिले भन्न सकिन्न। तर यी वामपन्थी पार्टीहरूलाई वामपन्थीकरण अझै गर्न चाहिँ सकिन्छ, त्यो सम्भावना छ। त्यस कारणले वामपन्थी पार्टीहरूको वामपन्थीकरण गर्ने र तेस्रो चाहिँ वामपन्थी पार्टीहरूको बिच सहकार्यको प्रक्रिया, मोर्चाबन्दीको प्रक्रियालाई अगाडि बढाउने र आजको सन्दर्भमा चाहिँ हामीले यथास्थितिवाद जो सत्तालोलुपता, भ्रष्टाचार र निरङ्कुशता चाहिँ मुख्य त्यसको पक्ष बनेको छ, त्यो यथास्थितिवादलाई परास्त गर्दै हामीले प्रतिगमन जसको बलमा अगाडि बढेको छ, जसको आधारमा अगाडि बढेको छ, त्यसलाई चाहिँ परास्त गर्न सक्छौँ। त्यस कारणले अहिले एउटा कुरा के छ भने अब गणतन्त्रवादीहरू सबै एक हुन पर्यो, किन प्रतिगमनले टाउको उठाइरहेका छन् भन्ने र यथास्थितिवादमाथिको हाम्रो प्रहार होइन, यो निरङ्कुश प्रवृत्ति जो काङ्ग्रेस, एमाले र यथास्थितिवादी सरकारमा रहेका शक्तिहरूले प्रदर्शन गरिराखेका छन् र त्यो धेरथोर हामी को को वामपन्थी पार्टीहरूमा कति छन् त्यो आफैभित्र आत्मालोचक भएर रूपान्तरण गर्ने, अहिलेको सरकार जो यथास्थितिको वादको मुख्य वाहक छ त्यसको विरुद्ध पनि सङ्घर्ष गर्ने गरेर मात्रै हामीले हाम्रो प्रतिगमन विरोधी सङ्घर्षलाई सफल पार्न सक्छौँ। त्यसैले यथास्थितिवादी वादमाथि प्रहार गर्ने, त्यसलाई परास्त गर्ने, प्रतिगमनप्रति सचेत हुने र सङ्गठित ढङ्गले त्यसको विरुद्ध पनि खडा हुने र मुख्यतः वामपन्थीहरूले आफूलाई रूपान्तरण गरेर वामपन्थीहरूको सहकार्य, देशभक्तिहरूसँग पनि सहकार्य गरेर हामीले आजको मुख्य केन्द्रीय कार्यभार जो सामाजिक न्यायसहितको समृद्धिको कार्यभार हो त्यसलाई पुरा गरेर मात्रै समाजवादको आधार तयार पार्न सक्छौँ।